हाम्रो ग्रुपमा है, उहाँहरूले जुन चाहिँ एउटा योगदान दिनुभएको छ, त्यो चाहिँ हामी स्मरणीय छ। उहाँहरूलाई कहिले पनि हामी भुल्ने छैनौँ, किनभने उहाँहरूको एउटा साथ सपोर्टले गर्दाखेरि अहिले पनि फ्रेन्ड सर्कल हामी एकदम के छौँ, स्टिल छौँ है। र आउने विगत दिनहरूमा पनि हामी यसरी नै स्टिल बन्ने र एकअर्कालाई सपोर्ट गर्ने है, र यसरी नै मेम्बर्सहरू बढाउँदै जाने, सर्कललाई जोड्दै जाने है, सर्कललाई तोड्ने चाहिँ होइन, जोड्दै जाने है। हामी सर्कललाई चाहिँ कहिले पनि तोड्नु हुँदैन, हामी यसरी नै स्टिल बस्ने अनि सर्कललाई जोड्दै जाने है। अनि यो बिचमा चाहिँ हाम्रो एकदमै आदरणीय दिदी है, जो हाम्रो सिनियर पनि हुनुहुन्छ, हाम्रो प्रेरणा हुनुहुन्छ है, हाम्रो एउटा खाम्बा भनौँ न, मूल धुरी हुन्छ नि जुन चाहिँ एउटा घरको है, त्यो धुरी चाहिँ हाम्रो आदरणीय दिदी स्टिल भएर बस्नुभएको छ, हाम्रो कुन्सङ दिदी है। उहाँले हामीलाई माया गर्नुहुन्छ, हामी भाइ बहिनीलाई माया गर्नुहुन्छ, हामीलाई सपोर्ट गर्नुहुन्छ, जे पनि पर्दा उहाँले हामीलाई चाहिँ सपोर्ट गर्नुहुन्छ। अनि अर्को कुरा, उहाँ एउटा समाजसेविका पनि हुनुहुन्छ है, तर उहाँले चाहिँ कहिले पनि क्यामेरामा आएर चाहिँ काम गर्नुहुँदैन, क्यामेराको पछि नै काम गर्नुहुन्छ उहाँले है। कहिले पनि सोसियल मिडियामा उहाँले भिडियो हालेको हुँदैन, उहाँले धेरै काम गर्नुहुन्छ। एउटा हस्पिटलतिर है, सफदरजङ हस्पिटलतिर धेरै बिमारीहरूको उहाँले ट्रिटमेन्टहरू गर्नुमा सपोर्ट गर्नुहुन्छ, धेरै सपोर्ट गर्नुहुन्छ। तर पनि उहाँले कहिले पनि फेसबुक मार्फतद्वारा होस्, सोसियल मिडियामा कहिले पनि भिडियोहरू हाल्नु हुँदैन उहाँले। उहाँ चाहिँ जहिले पनि क्यामेरा पछि नै बसेर काम गर्नुहुन्छ है। अनि त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ हामीले हेर्नुपर्छ क्या, हामी मात्रै नभएर अरू जति पनि दिल्ली एनसिआरमा छ है, सङ्घ संस्थाहरू छ, उहाँहरूले पनि एक नजर चाहिँ लाउनुपर्छ, किन क्यामेरा पछि बसेर पनि कतिजना चाहिँ काम गर्दैछ है, यस्तो एउटा हुन्छ नि, एउटा समाजसेवाको उसमा कसरी उयो गर्दैछ। अनि त्यो हिसाबले चाहिँ हेतुले चाहिँ हामी दिदीलाई चाहिँ हामी आज फ्रेन्ड सर्कल टिमद्वारा है सम्मानित गर्न गइरहेका छौँ है। दिदी आइदिनु होला यहाँनिर है।
राख्नेछु है। सबैजना यसरी नै अगाडि बढेर जानु, केही परेको बेलामा म पनि सहायता छु। अरे भाइहरू त अगाडि छैछ। हाम्रो फ्रेन्ड सर्कल पहिल्यैदेखिको हामी एउटा सल्लाह थियो। अहिले फ्रेन्ड सर्कल राम्रो राज भाइले राखेको यो फ्रेन्ड सर्कलको नाम। अरू भाइ थियो, हामी थियौँ, पाँचजना थियौँ पहिला यो राख्ने, सूर्य भाइ थियो। यस्तो हुँदा हुँदा अहिले राम्रो भएर जाँदैछ, अझै बढेर जाओस्, अझै भाइ बहिनीलाई अझै सहायता दिनु पाऊ, होइन? मेरो यति नै छ है कुरा। के कसो?
जुनै पनि टाइमिङमा जस्तै सिचुएसनमा पनि केही मुसिबत भएर फोन आएछ भने त्यति बेला मेरो जुन चाहिँ काम छ केसियरको रूपमा पैसा यताउति जे पनि गर्नु छ, त्यो म एकदमै मनले गर्नेछु। र धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
पनि बिमारी हुन्छ है मेम्बरसिपमा, हामीले अलरेडी भनिसकेको छु होइन साथी, जो पनि बिमारी हुन्छ उसको फ्यामिलीमा हुन्छ, हामी 2500 उहाँहरूलाई पर्सनल हाम्रो ग्रुपबाट दिने भनेर अहिले तक त्यो लागु गरिरहेको छौँ हामीले। 2026 दिनको है, 26 दिनको हामीले राम्रोसँगले हाम्रो चारजना कि पाँचजना भयो बिमारी होइन, हामीले पर्सनली अब उनीहरूलाई हामीले यसो केही नभने पनि हामीले उहाँहरूलाई चुप लागेर दियौँ। यस्तो अब यो चिजहरू तपाईँहरूले पनि भन्नुहोस्, अब तपाईँहरूलाई राम्रो लाग्दैन कि लाग्छ कि होइन, त्यो तपाईँहरूकोबाट पनि हामी सुन्छौँ। अनि अन्त सेकेन्ड कुरा के थियो भने मेम्बरसिपको हामी भन्छौँ।
हामीले सबैजनाले जोड्नुपर्छ होइन। अझै यो फ्रेन्ड सर्कललाई अझै ठुलो बनाएर हामीले अझै असल असल काम गरेर है अगाडि बढ्नुपर्छ। अनि हामीले
यहाँ आउन शुभम।
ओ अध्यक्ष, तिमी त टाढो गऱ्यौ।
खाऊ न तिमीहरू पहिला।
छोड्नु न, यता आउनुहोस् न।
बस्नु।
दामी भयो।